साथीहरू नमस्कार। के 50 अर्बको अनुदानका लागि हामीले हाम्रो देशको कानुन नै बन्धकी राखेका हौँ? एमसीसीलाई केवल बिजुलीको तार र सडकको कालोपत्रे भनेर व्याख्या गरियो, तर यसको भित्री कानुनी संरचनाले नेपालको संविधानलाई नै चुनौती दिएको छ। किन एउटा विकास परियोजनाका लागि अमेरिकी सेनालाई दिइने जस्तै उन्मुक्ति इम्युनिटी चाहिन्छ? किन नेपालले आफ्नै पैसा खर्च गर्दा पनि अमेरिकाको अनुमति लिनुपर्छ? आज च्यानल अफ नेपालमा हामी त्यो बौद्धिक अनुसन्धानको खुलासा गर्दैछौँ जसले एमसीसीलाई उपहार होइन, एउटा कूटनीतिक स्क्यामको रूपमा प्रस्तुत गरेको छ। दफा 7 को 1 ले भन्छ संविधानमाथि कु भयो। अनुसन्धानको पहिलो र सबैभन्दा डरलाग्दो तथ्य नै यही हो। पहिलोमा के छ भने कानुनी पासो। यो दफाले स्पष्ट भन्छ यो सम्झौता लागू भएपछि यसका प्रावधानहरू नेपालको प्रचलित कानुनभन्दा माथि हुनेछन्। दोस्रोमा तुलनात्मक विश्लेषण गरिएको छ। घाना र मङ्गोलिया जस्ता देशमा पनि यो प्रिभेल क्लज छ, तर नेपालको सन्दर्भमा यसलाई कोरोसिभ डिप्लोमेसी, बाध्यात्मक कूटनीति भनिएको छ। तेर्सोमा के छ भने संसदीय स्क्याम। संसदबाट अनुमोदन गराउनुको मुख्य कारण नै नेपालको कानुनलाई निष्क्रिय पारेर अमेरिकी शर्तहरूलाई सुप्रिम बनाउनु थियो। के एउटा अनुदान सम्झौताको लागि हाम्रो सार्वभौम संसद र संविधान भन्दा ठुलो हुन सक्छ साथीहरू? दफा 6 को 8 को रहस्य झनै गम्भीर छ। सोफा जस्तै उन्मुक्ति। सबैभन्दा विवादास्पद विषय के छ भने अमेरिकी कर्मचारीलाई दिएको डिप्लोमेटिक इम्युनिटी झनै डरलाग्दो रहेको छ। पहिलोमा सैन्य मोडलको नक्कल। सामान्यतया सेनालाई दिइने स्ट्याटस अफ फोर्सेस एग्रिमेन्ट सोफाका बुँदाहरू एमसीसीको दफा 6 को 8 मा हुबहु सारिएको छ। दोस्रोमा उन्मुक्तिको अर्थ भनिएको छ। यसको अर्थ के हो भने एमसीसीका कुनै पनि कर्मचारीले नेपालमा गर्ने काम वा गल्तीमाथि नेपालका कुनै पनि अदालत वा ट्रिब्युनलले मुद्दा चलाउन पाउने छैनन्। तेर्सोमा राज्यभित्र अर्को राज्य भनेको छ साथीहरू। यदि कुनै अमेरिकी ठेकादारले कामको सिलसिलामा नेपाली नागरिकलाई क्षति पुर्याएमा उसले यो त सम्झौता अन्तर्गतको काम हो भनेर उम्किन पाउने कानुनी बाटो खोलिदिएको छ। के हो नेपालको न्याय प्रणालीमाथिको अविश्वास होइन र? एमसीसी केवल अनुदान होइन, यो अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएसको एउटा अङ्ग हो भन्ने तथ्य अमेरिकी अधिकारी डेभिड रान्सले नै स्वीकार गरिसकेका छन्। पहिलोमा भारतको साँचो। नेपाल र अमेरिकाको सम्झौतामा भारतको सहमति चाहिने सेक्सन 5 को 1 बुँदा विश्वकै अनौठो शर्त हो। यसले नेपालको ऊर्जा सुरक्षालाई सिधै भारतको हातमा सुम्पिदिएको छ। दोस्रोमा वित्तीय भार थपिदिएको छ। 500 मिलियन डलरको उपहार भनिए पनि नेपालले सुरुमा 130 मिलियन डलर हाल्नुपर्ने थियो, जुन अहिले बढेर 197 मिलियन डलर करिब 26 अर्ब रुपियाँ पुगेको छ साथीहरू। कुल लागतको 28% नेपाली करदाताले बिहोर्दा पनि शर्तहरू भने सबै अमेरिकाकै मान्नुपर्ने। फ्री गिफ्ट हो कि महँगो सौदाबाजी? के लाग्छ तपाईँहरूलाई? 12 बुँदे व्याख्यात्मक घोषणा कि भ्रमको खेती? जनताको आक्रोश मत्थर पार्न फागुन 15 2078 मा संसदले व्याख्यात्मक घोषणा पारित गरिदियो। पहिलो भ्रम, कानुनी हैसियत। अन्तर्राष्ट्रिय कानुनमा यस्तो एकपक्षीय घोषणाको खासै अर्थ हुँदैन जबसम्म मूल सम्झौता संशोधन गरिँदैन। दोस्रो भ्रम, विरोधभास। घोषणाले नेपालको संविधान माथि हुनेछ भन्छ, तर सम्झौताले दफा 7 को 1 सम्झौता माथि हुनेछ भन्छ। यो केवल नेताहरूले आफ्नो साख जगाउन र सत्ता जोगाउनको लागि गरिएको एउटा राजनीतिक नाटक मात्र थियो। नेपाली दाजुभाइ दिदीबहिनीहरू, एमसीसी लागू भइसकेको छ, तर यसले छोडेका कानुनी र रणनीतिक प्रश्नहरू अझै जिउँदैछन्। ट्रम्प प्रशासनले वैदेशिक सहायता कटौती गर्ने सङ्केत दिइरहँदा आधा बनेका आयोजना र नेपालले लगानी गरेको अरबौं रुपियाँ के होला? के हामी विकासको नाममा आफ्नो सार्वभौमिकता सधैँका लागि जोखिममा पारिरहेका छौँ? अनुसन्धानले भन्छ एमसीसी एउटा यस्तो ट्रोजन हर्स हो जसमा विकासको खोलभित्र रणनीतिक र कानुनी स्वार्थहरू लुकेका छन्। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र यो भिडियो यति सेयर गर्नुहोस् कि हरेक नेपालीले यो बौद्धिक स्क्यामको वास्तविकता बुझ्न सकोस्। जय देश, जय च्यानल अफ नेपाल।